रुकुमपूर्वमा निर्वाचन तयारी तीव्र। आगामी प्रतिनिधि निर्वाचनलाई लक्षित गर्दै रुकुमपूर्वमा निर्वाचन तयारी तीव्र बनाइएको छ। यसै क्रममा शुक्रबार सिस्ने गाउँपालिका 5 स्थित रुकुमकोटको कमलदह नजिक रहेको पाहुना घरमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा आवश्यक प्रशासनिक तथा व्यवस्थापन तयारी अगाडि बढाउन कार्यालय स्थापना गरेको जिल्ला निर्वाचन कार्यालय रुकुमपूर्वका जिल्ला निर्वाचन अधिकारी पुष्पराज शर्माले जानकारी दिए। उनका अनुसार रुकुमपूर्वमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र एक मात्र रहेको छ। कार्यालय सञ्चालनमा आएपछि अब निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यपालिका अनुसार निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि अघि बढाउने शर्माले बताए। हाल जिल्लामा पुरुष मतदाता 17,582 जना र महिला मतदाता 17,190 जना गरी कुल 34,772 जना मतदाता रहेका छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपटक 660 मतदाता थपिएका छन्। जिल्लामा 44 मतदान स्थल र 56 मतदान केन्द्र रहेका छन्। निर्वाचन कार्यतालिका अनुसार उम्मेद्वार मनोनयन दर्ता माघ 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हुने, सोही दिन साँझ 5 बजेदेखि 7 बजेसम्म मनोनयन दर्ता भएका उम्मेद्वारहरूको सूची प्रकाशन गरिनेछ। उम्मेद्वार विरुद्ध उजुरी दिने समय माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म तोकिएको छ भने उजुरीमाथि जाँचबुझ गरी निर्णय माघ 7 र 8 गते गरिनेछ। यसैगरी माघ 8 गते साँझ उम्मेद्वारको नामावली प्रकाशन, माघ 9 गते उम्मेद्वारको नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन तथा सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मतदान भने फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ।